यो खबर सम्प्रेषण गर्दा म स्तब्ध छु। गर्भवती अवस्थामा रहेकी उहाँ रेनुका, जो बच्चालाई जन्म दिन हिजो भरतपुर अस्पताल आउँदै हुनुहुन्थ्यो, र दुखद उहाँहरू चितवन त टेक्नु हो, तर अस्पतालसम्म आउन नपाउँदै सदाका लागि अस्ताउनु भएको छ। रेनुका कँडेल, उहाँको सासु आमा, आफ्नो श्रीमान र आफ्नो पेटमा भएको बच्चा, घरमा एउटा छोरी र ससुरा मात्रै हुनुहुन्छ। आज तीनजना बच्चा, गर्भमा रहेको बच्चासहित गरेर चारजनालाई आज एउटै घटनाले सदाका लागि लगिदिएको छ। सवारी दुर्घटना पछिल्लो समय बढिरहेको छ। उहाँहरूसहित अन्य टोटल 7जनाको दुःखद घटनास्थलमा निधन भएको कुराले सबै समाजलाई स्तब्ध बनाएको छ। आज एउटा बच्चालाई जन्माउने एउटा छोरीको चाहना अधुरो त भयो, तर आफ्नो जीवन पनि सदाका लागि अस्तायो। परिवारलाई यो पीडा, यो वज्रपात कति असह्य छ, कति गाह्रो छ, कसैले कल्पना गर्न सक्दैन। म यो विषयलाई जोड्न चाहेको छु। उहाँहरूप्रति सर्वप्रथम त हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना, म दुःख व्यक्त गर्न चाहन्छु। सवारी चालकहरूलाई मेरो आग्रह, हजुर हजुर मात्र होइन, चालक एकजना मात्र हुँदैन, एकजनाले धेरै परिवारका सदस्यहरू बोकेर हिँडेको हुन्छ। किन हतार गर्छौँ, किन ड्राइभिङ गर्दै गर्दा तमसा गर्छौँ? धेरै म पनि हाइवेमा धेरै हिँड्छु, देख्छु धेरैको यति धेरै ओभरट्याक गर्नुपर्ने, जित्नुपर्ने, उसलाई भन्दा उसलाई जित्नुपर्ने। सायद हजुरहरू जित्नका लागि होइन, आरामसहित यात्रा गर्नुभयो भने सायद गन्तव्यमा पुग्न सक्नुहुन्छ। हजुर मात्र होइन नि त, हजुरले त एउटा परिवारका अन्य सदस्यहरूलाई बोक्नु भएको छ। कसैको इज्जत, कसैका अभिभावक, कसैका बालबच्चा, कसैका श्रीमान श्रीमती, सिङ्गो समाज बोकेर हिँड्ने चालक आत्तिएर हुन्छ, मात्तिएर हुन्छ, ओभरट्याक गर्न खोजेर हुन्छ। सायद हिजो चितवनको घटना स्पिडका कारणले भएको भन्ने छ। यो त अनुसन्धानको पाटो रह्यो, त्यो बाटोमा म जाँदिनँ, तर जे नहुनु दुःखद भयो नि त। अलिकति संयमित भइदिएको भए, अलिकति ख्याल गरिदिएको भए सायद यस्तो घटना घट्थेन कि। आज रेनुकाले अकालमा ज्यान गुमाउनु पर्थेन कि। अझ पेटमा भएको एउटा बच्चा संसार देख्न नपाउँदै गुमाउनु पर्थेन कि। यो पीडा हो एउटा नारीका लागि, एउटा परिवारका लागि। सन्तान जन्माउने कति चाहना, खुसी, त्यो सन्तान ठुलो बनोस्, राम्रो बनोस् भनेर खुसीका साथ श्रीमान सासूसहित भरतपुर सन्तान जन्माउन आएकी रेनुका आज बिच बाटोमा अस्ताउनु पर्यो। आज रेनुकालाई जन्म दिने परिवार, आज यो परिवार कति पीडामा छ। सायद त्यो लापरवाही नभइदिएको भए, अलिकति संयमित भएर चलाइदिएको भए आज रेनुका सायद अहिले अस्पतालमा नयाँ सन्तानलाई स्पर्श गर्दै हुनुहुन्थ्यो होला, परिवार खुसीमा हुन्थ्यो होला, आफ्ना आफन्तीलाई उमङ्ग हुन्थ्यो होला। सायद त्यो उमङ्ग राप्तीमा अस्तायो। म आग्रह गर्छु, बर्खायाम चलेको छ, बाटोहरू बिग्रिएका छन्, झरीको समय छ, एकदमै संयमित भएर चलाइदिनुहोस्। गाडी चालकहरू, गाडीका सञ्चालकहरू, हजुरहरू व्यवसायी मात्र होइन, हजुरहरू सामाजिक उत्तरदायित्व वहन गर्ने एउटा व्यक्ति हो। एउटा नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने सेवा पनि हो। यो सेवा सामाजिक क्षेत्रसँग जोडिएको सेवा, त्यसकारणले यो व्यावसायिक पाटो होइन। हजुरहरूलाई पनि चाहेर दुर्घटना होस् भन्ने त कसैलाई पनि हुँदैन, तर संयमित अलि नभएको हो कि जस्तो लाग्छ। पछिल्लो समय इभी गाडीमा दुर्घटना बढ्यो भन्ने आएको छ। एक्सिडेन्ट भइसकेपछि त्यसरी केचाकुचुक हुन्छ कि सायद जोगिने अवस्था छैन। त्यस कारणले राज्यका सबै निकायहरूले यो विषयमा गहन अनुसन्धान गर्न जरुरी छ। आज 7 जना मात्रै गुमाइयो होइन, भोलि धेरै मान्छेहरू गुमाउनु पर्न सक्छ, पीडा हुन सक्छ, धेरै दुर्घटनाहरू बढ्दो छ। यसका लागि सवारी साधनको दोष मात्रै पनि होइन, बाटोहरू पनि सही ठाउँमा सही तरिकाले बनाउन जरुरी छ। बाटोहरू बिग्रिएका छन्, 3-4 महिनामा बन्नुपर्ने, 1 वर्षमा बन्नुपर्ने बाटाहरू 7-8 वर्षसम्म पनि कम्प्लिट भएका छैनन्। यो सरकार सम्बन्धी निकायको कमजोरी हो, यसमा चालकलाई दोष लगाउनु छैन। तर यो त्यस्तो बाटो छ भन्ने जानिसकेपछि चालकहरू हिँड्ने कुरामा पनि ख्याल गरिदिनुहोस्। अलि बढी ओभर स्पिड हुन्छ। भरतपुरमा पनि धेरै स्पिडका गाडीहरू चल्छन्, सामान्य अटोहरू स्पिडमा कुदेका छन्, म्याजिकहरू स्पिडमा कुदेका छन्, पब्लिक बसहरू स्पिडमा कुदेका छन्। किन स्पिडमा कुदाउनु छ? 15 मिनट ढिलो भएर के हुन्छ?
हजुरहरू आफ्नो समयलाई आफूले लिएको त्यो टाइमलाई पुरा गर्ने बहानामा आज हजारौँ सयौँ व्यक्तिहरूलाई बोकेर हिँड्ने यी सवारी साधनहरू आफैमा सचेत सजग चालकहरू सचेत बनिदिने हो भने दुर्घटना कम हुन्थ्यो कि? यति हो मेरो आग्रह। यो भिडियोले कसैप्रति नराम्रो नहोस्, राम्रोसँग सवारी चलाउने, संयमित भएर चलाउने चालक गाडी सञ्चालकहरूलाई मेरो धन्यवाद। अलि आत्तिने सहचालकको विश्वास गर्ने उनीहरूलाई मेरो खबरदारी। आफू पनि गइन्छ, अरू पनि गइन्छ। हजुरहरूलाई परिवारले कुरेको हुन्छ, जन्म दिने आमाले कुर्नुभयो होला, बुवाले कुर्नु भएको होला, बालबच्चाले कुरेका छन्, कतिखेर मेरो बुवा हुनुहुन्छ, कतिखेर मेरो परिवारको आफ्नो मान्छे आउँछ, कतिखेर मेरो श्रीमान आउनुहुन्छ, कतिखेर मेरो छोरा आउनुहुन्छ भनेर कुरेर बस्नुहुन्छ। त्यसकारण हजुर हजुर मात्र होइन, हजुर एउटा परिवारको इज्जत हो, सयौँ यात्रुहरूको अभिभावक हो, सयौँ यात्रीहरूलाई सही गन्तव्यमा पुर्याउने लिडर हो। लिडर सामान्य कुरामा चुक्ने अवस्था रहन्न। यति हो। सबैले ख्याल गरौँ, ट्रकहरूले पनि एकदमै ख्याल गरौँ, सामान बोकेर हिँड्ने गाडीहरूले पनि ख्याल गरौँ। प्लिज ओभरट्याक नगरौँ। जाममा परेको हुन्छ, अगाडि गाडी उछिनेर जान्छौँ अनि त्यही गाडीले गर्दा जाममा परिन्छ, त्यो धेरै बेर जाम खुल्दैन अनि त्यही दुर्घटना हुन्छ। सायद यसरी नेपालमा धेरै मान्छेहरूले ज्यान गुमाएका छन्। त्यसकारण बेलैमा हामी सचेत सजग बन्ने हो भने दुःखद घटना घट्दैन कि। सबैको जय होस्। नमस्कार।